हामी जस्तो पहिले थियौँ त्यस्तै अवस्थामा नेपालीहरू छन्। त्यसो भएको हुनाले गर्दाखेरि हामीले यो अभियानलाई र सक्सेस पार्न र त्यो गरिबको तपाईँको शरीर ढाक्नका लागि हामी यो एभरेस्ट समिट टिम र तपाईँको चाहिँ बिजय घिमिरे संस्था नेपाल कन्टिन्यू लागिरहेको छ। यो हाम्रो जति पनि यो फेसबुक लाइभ, यो हाम्रो युट्युब च्यानल जति पनि हेरेर बस्नुहुने आदरणीय दर्शकबिनहरूले सब्सक्राइब गर्नुहोस्। तपाईँहरूसँग पनि त्यस्तो सामान, तपाईँ पनि यति समाज सेवा गर्नुहुन्छ, गर्नु चाहनुहुन्छ भने तपाईँले जुनसुकै ठाउँबाट हामीलाई सहयोग गर्न सक्नुहुन्छ र तपाईँले यति सक्नुहुन्न भने पनि पक्कै पनि हाम्रो यो फेसबुक लाइभ युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोस् र सेयर गर्नुहोस्। पक्कै पनि तपाईँले एक सेयर गर्नुभयो भने त्यो कुनै सहयोगी भावना भएको हातसम्म पुग्न सक्छ। त्यसो हुनाले गर्दाखेरि हामीले केही गर्नु सक्दैनौँ भने एक सेयर गरेर पनि हामीले सहयोग गर्नु त सकिन्छ नि, होइन? त्यो सेयरबाट पनि हामीलाई युट्युब च्यानलबाट पनि हाम्रो केही कलेक्सन मनी त हुन्छ, होइन? त्यो पैसाले पनि हामी समाजसेवा कामहरू गर्न सक्छौँ, होइन? त्यसो हुनाले गर्दा हामी जे गर्न सक्छौँ त्यहीँबाट हामी सहयोग गर्नुपर्छ। र हामी
मान्छेलाई हुन्छ आहारा, आफूले अठीको सहारा, निधारमा लेख्या छैन सिरी, मैमाथि भगवान निष्ठुर, जीवनमा खुसी छैन, संसार हेर्नै पाछैन। जीवनमा खुसी छैन, संसार हेर्नै पाछैन।
म सफल भएँ। हजुरको ठिक छ, मलाई एउटा गुनासो सुनाउनु भएको छ, म पनि एउटा ट्रेकिङ कम्पनीको मान्छे हो होइन, त्यहीले गर्दाखेरि हजुरको त्यो बाटो बनाइदिने जिम्मेवारी चाहिँ म हजुरलाई तत्काल नै मबाट गरिदिन तयार छु।
ल ताली बजाउनु। मैले यस्तो भयो कि तपाईँको हामी उहाँलाई दौरा सुरुवाल, ढाका टोपी, स्टिकर सबै सिलाएर हामी तिनजना यहाँबाट हामी लाग्यौँ, होइन?
तपाईँहरू अर्को ठाउँमा जानुभएछ
लागिसकेपछि हामी तिनजना गयौँ, होइन? गइसकेपछि हामी चाहिँ तालमा पुगेछौँ। हेर्नुहोस्, ताल भने तपाईँको त्यो ताल भन्नु चौतारा।
चौतारा अब यो किशोर सुनुवार च्यानलमा चाहिँ फेसबुक लाइभमा हालिसकेको छ मेरो पहिलो गीत। अब यो गीत चाहिँ म गाउन गइरहेको छु, दर्शकबिनहरूले हेरिदिनु होला, सुनिदिनु होला भन्न चाहन्छु। धन्यवाद। घर परे सिन्धुपाल्चोकमा, जन्म बलिस्तीको बङलाङमा, जन्मिछु आँखै नदेख्ने, आफ्नो भाग्य कहाँ लेख्ने, कस्तो छ संसार थाहा छैन।
एकदमै मिठो आवाजमा गाइसक्नु भएको छ उहाँले, पक्कै पनि धेरै रमाइलो भइसकेको छ हामीले।
विजय सरले भन्नुहुन्छ कि बाबु सरले भन्नुहुन्छ? तपाईँले यो अब जुन तपाईँहरूले जुन ल्याउनु भएको छ कपडा होइन वीरबहादुर दाईको लागि,
र ओके, हजुर म बोल्दैछु।
हजुर,
तपाईँले भनिदिनु न।
नमस्कार, जति पनि यो हाम्रो फेसबुक लाइभ युट्युब च्यानल जति पनि हेरेर बस्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म दर्शक नमस्कार भन्न चाहन्छु। म बिजय घिमिरे, एभरेस्ट समिटर चाहिँ यो हाम्रो जुन आज वीरबहादुर दाईलाई हामीले जुन आज यो काठमाडौँमा भेटेका छौँ र भेट्दाखेरि एकदमै धेरै खुसी लागिरहेको छ। दाई जस्तो मान्छे एकजना सिबिन जुन हुनुहुन्छ र पनि प्रतिभाको कलाको धनी हुनुहुन्छ उहाँ, र पनि हामी आज उहाँलाई भेट्न सफल त भएका छौँ। र हामीले चाहिँ यो बिजय घिमिरे संस्था नेपालबाट नेपालमा विभिन्न ठाउँमा यो शीतलहर अनि अब चिसोको कारणले गर्दाखेरि धेरै मानिसहरू मर्न पर्ने अवस्था भइरहेको अवस्था पक्कै पनि छ। त्यसो हुनाले गर्दाखेरि हामीले चाहिँ एउटा हाम्रो यो एभरेस्ट समिटर टिम र बिजय घिमिरे संस्था नेपालबाट नेपालमा भएका विभिन्न यो जाडोको कारणले मर्न पर्ने र बाध्यता हुने जुन भइरहेको मानिसहरूलाई चाहिँ शरीर ढाकिदिने एउटा चाहिँ हामीले यो अभियान हामीले गरिरहेको छौँ। र गर्दै गर्दाखेरि हामीले लगभग अहिले भनेको लगभग 2000 जनाको लागि हामीले तयारी गरिसकेको छौँ। र यो 2000 हामीले अहिले चाहिँ सिरा, सप्तरी र बाजुरा नेपालको विभिन्न ठाउँमा पुर्याउनका लागि पनि हामीले तयारी गरिसकेको छौँ। र अब हामी चाँडै नै जानेछौँ। र आज गएर यो चाहिँ हामीले जुन वीरबहादुर दाईलाई यो उहाँको फ्यामिलीको लागि स्लिपिङ ब्याग, म्याट्रिसदेखि लिएर प्याडदेखि लिएर टी सर्टदेखि लिएर हामीले सबै उहाँलाई दिएको छौँ। र हामीले भनेको छौँ कि उहाँलाई मात्रै होइन, जुन उहाँलाई यहाँ भेट्दै गर्दाखेरि उहाँ जस्तो त्यो सिन्धुपाल्चोकमा जति हुनुहुन्छ उहाँले त्यहाँको नाम लिस्ट पनि तयारी गर्नुहोस्, उहाँको लागि पनि हामी तयारी गर्छौँ, उहाँहरूको लागि पनि दिन्छौँ हामी। र उहाँ मात्रै होइन र त्यो ठाउँमा मात्रै होइन, नेपालको विभिन्न ठाउँमा चाहिँ यो जाडोको मौसममा मान्छे धेरै मर्नु परेको छ नि। आज गएर काठमाडौँमा र विभिन्न सहरमा मान्छेहरू तपाईँको चाहिँ 2 दिनबाट 3 दिन लगाउँदै फाल्ने र तपाईँको चाहिँ त्यस्ता कपडा धेरै हुन्छन् यहाँतिर तपाईँको चाहिँ होइन। त्यस्तो कपडा चाहिँ एउटा कपडा ब्याङ्कमा तपाईँको जम्मा गर्ने, हाम्रो बिजय घिमिरे संस्था नेपालमा तपाईँको चाहिँ एउटा यो कपडा ब्याङ्किङको कार्यक्रम हामी गर्दै गर्दाखेरि त्यहाँ ल्याउने त्यो कपडा उहाँहरूले दिनुभएको कपडाहरूलाई हामीले तपाईँको त्यसमा नयाँ हामीले पनि किनेर त्यसमा थपेर चाहिँ हामीले यसरी हामीले वितरण गरिरहेको छौँ। र जुनसुकै ठाउँमा जुन दृष्टिविहीनहरू हुनुहुन्छ, अनर्थ असहायहरू तपाईँको चाहिँ ज्येष्ठ नागरिकहरू तपाईँको चाहिँ त्यस्तो बालबच्चाहरूलाई देखि हामी सबैलाई दिइरहेको छौँ। हामीसँग तपाईँको छ अहिले यो जुन अभियानमा हाम्रो जुन समितिभित्र 7 जना हुनुहुन्छ र हामीसँग 2 जना जोडिनु भएको छ। एकजना 4 चोटि एभरेस्ट चढिसक्नु भएको हुनुहुन्छ, उहाँ हाम्रो आजको नाम पनि आङपासाङ शेर्पा हुनुहुन्छ। र यतापट्टि हामीसँग हुनुहुन्छ 10 चोटि एभरेस्ट चढिसक्नु भएको छ, उहाँ पनि हुनुहुन्छ होइन। उहाँको नाम मिङमा दोर्जी शेर्पा, सोलुखुम्बु जिल्लाबाटै हुनुहुन्छ। र यो सोलुखुम्बु जिल्लाबाट यो जुन जन्मेका जति पनि यहाँ काठमाडौँ आएर बस्ने साथीहरूले किन यो अभियान गरेको भनेर चाहिँ पक्कै पनि साथीहरूलाई केही लाग्न सक्छ। र हामी सोलुखुम्बु जिल्ला भनेको धेरै चिसो ठाउँ हो। हामी त्यही चिसोमा तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ एउटा टी सर्ट लगाएर पनि हामीले त्यहाँतिर त्यो हिमालमा तपाईँको चाहिँ काम गरेको त्यो चिसो कति हुन्छ भनेर त्यो पीडा हामीले पक्कै पनि हामीले भोगेको छौँ होइन। त्यो भोग्दै गर्दाखेरि चिसो भनेको के हो त, त्यो हामीले भोग्यौँ होइन। र हामी जस्तो ठाउँमा थियौँ अहिले गएर हामी राम्रै लगाएर तातै लगाएर हिँड्छौँ, महँगो नभए पनि सस्तो खालको राम्रो लगाएर हिँड्छौँ। तर पनि यही समाजमा हामी जस्तो पहिले बच्चामा थियौँ त्यस्तै मान्छे नेपालमा त लाखौँ मान्छेहरू छन् नि, हो कि भन्नु त? त्यो हामी जस्तो पहिले थियौँ त्यस्तै अवस्थामा नेपालीहरू छन्। त्यसो भएको हुनाले गर्दाखेरि हामीले यो अभियानलाई र सक्सेस पार्न र त्यो गरिबको तपाईँको शरीर ढाक्नका लागि हामी यो एभरेस्ट समिटर टिम र तपाईँको चाहिँ बिजय घिमिरे संस्था नेपाल कन्टिन्यू लागिरहेको छ। यो हाम्रो जति पनि यो फेसबुक लाइभ, यो हाम्रो तपाईँ युट्युब च्यानल जति पनि हेरेर बस्नुहुने आदरणीय दर्शक बिनहरूले सब्सक्राइब गर्नुहोस्। तपाईँहरूसँग पनि त्यस्तो सामान तपाईँ पनि यति समाज सेवा गर्नुहुन्छ, गर्नु चाहनुहुन्छ भने तपाईँले जुनसुकै ठाउँबाट हामीलाई सहयोग गर्न सक्नुहुन्छ। र तपाईँले यति सक्नुहुन्न भने पनि पक्कै पनि हाम्रो यो फेसबुक लाइभ युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोस् र सेयर गर्नुहोस्। पक्कै पनि तपाईँले एक सेयर गर्नुभयो भने त्यो कुनै सहयोगी भावना भएको हातसम्म पुग्न सक्छ। त्यसो हुनाले गर्दाखेरि हामीले केही गर्नु सक्दैनौँ भने एक सेयर गरेर पनि हामीले सहयोग गर्नु त सकिन्छ नि होइन। त्यो सेयरबाट पनि हामीलाई युट्युब च्यानलबाट पनि हाम्रो केही कलेक्सन मनी त हुन्छ होइन। त्यो पैसाले पनि हामी समाजसेवा कामहरू गर्न सक्छौँ होइन। त्यसो हुनाले गर्दा हामी जे गर्न सक्छौँ त्यहीँबाट हामी सहयोग गर्नुपर्छ। र हामीसँग तपाईँको छ आज पक्कै पनि हामी वीरबहादुर दाईसँग पक्कै पनि यहाँ भेटेका छौँ। अब फेरि पनि अघि उहाँले आफ्नो भर्खर निकाल्नु भएको नयाँ गीत रहेछ, त्यो गीतबाट हामीले पक्कै पनि मनोरञ्जन गरिसकेका छौँ। अब पक्कै पनि फेरि पनि हामी कुन गीतबाट कुन भन्नुभयो?
हाम्रो
तपाईँले
कलकत्ती काङ्ग्यो पक्कै पनि उहाँको एकदम फेमस धेरै राम्रो गाउनुहुन्छ। अब हामी यो कलकत्ती काङ्गियोबाट पक्कै पनि एकछिन हामी सबैजना ताली पिटिदिनु होला, हामी सबैजना रमाइलो गर्नेछौँ। ओके, स्टार्ट गर्नु होला दाइ हजुरले। ओके है,
अलिक बिस्तारै बजाइदिनु, सानो बिस्तारै।
है।
भुलाउला तिमीलाई,
सालगाडीबाट मालगाडी आयो गुम्तीमा भेर भयो। सालगाडीबाट मालगाडी आयो गुम्तीमा भेर भयो। तपाईँ गएको हामी गएको बौद्धमा भेर भयो। धनकै बाला झुल्याउला मायालाई भुल्याउला,
धेरै धेरै धन्यवाद दिनुपर्छ। पक्कै पनि उहाँलाई एकदमै गाह्रो भइरहेको अवस्था
बाबु सर केही भन्नुहुन्छ कि?
अब मैले चाहिँ उहाँलाई योभन्दा एक साल अगाडि पनि खोज्दै उहाँको गाउँमा पुगेको थिएँ, म मेरै भाइको साथ भएर।
छ।
उहाँलाई हामीले लोकेसन अलिकति बाटो मिस्टेक भएर हामी अर्कै ठाउँ पुगेछ। उहाँलाई मैले भेट्ने ठुलो चाहना थियो मेरो कम्पनीले पनि, तर उहाँले मलाई एउटा गुनासो सुनाउनु भएको छ यो बिचमा अघि बिहान आउँदाखेरि।
हजुर।
मलाई मेरो घर आउनलाई म्याक्सिमम् पनि 25 मिटर जति बाटो अलिकति मजबुत छैन, यो बाटोको विषयमा मलाई अलिकति केही सहयोग पाउँछु कि भन्ने उहाँले आश दिनुभएको छ र उहाँलाई मैले बिहान पनि भनिसकेको छु, ठिक छ त्यो बाटो बनाइदिने जिम्मेवारी म लिन्छु, हजुर एकदम प्रतीक्षा साथ बस्नु होला।
छैन। हजुर।
र हजुरको घरमा आउने मेरो एउटा ठुलो सपना पनि छ, किनकि हजुरको फ्यामिलीसित एक दिन दुई दिन जति बसेर हजुरको विषयमा त्यहाँ कस्तो के भइरहेछ, मैले योभन्दा पहिला पनि हजुरसित फोनमा कुरा भएको त होइन, मेरो भाइले गर्दाखेरि त्यो ठाउँसम्म पुग्न म सफल भएँ।
होइन ठिक छ नि त, आउनु न।
हजुरको ठिक छ, मलाई एउटा गुनासो सुनाउनु भएको छ, म पनि एउटा ट्रेकिङ कम्पनीको मान्छे हो होइन, त्यहीले गर्दाखेरि हजुरको त्यो बाटो बनाइदिने जिम्मेवारी चाहिँ म हजुरलाई तत्काल नै मबाट गरिदिन तयार छु।
ल ताली बजाउँ।
होइन, यस्तो भयो कि तपाईँको हामी उहाँलाई दौरा सुरुवाल, ढाका टोपी, स्टिकर सबै सिलाएर हामी तिनजना यहाँबाट हामी लाग्यौँ होइन।
तपाईँहरू त अर्को ठाउँमा जानुभएछ भने
लागिसकेपछि हामी तिनजना गयौँ होइन। गइसकेपछि हामी चाहिँ तालमा पुगेछौँ हेर्नुहोस्। ताल भने तपाईँको त्यो ताल भन्नु हो कि जो चौतारा भन्ने जिल्ला रहेछ, जिल्ला सदरमुकाम पुगेछौँ।
चौतारा भन्नुभयो, चौतारा हाम्रो सदरमुकाममा त हजुर।
तर त्यहाँबाट चाहिँ उहाँको चाहिँ लगभग उता जानु चाहिँ यो तातो पानीपट्टि जानुपर्ने रहेछ होइन।
तपाईँको त्यो बन्द्यो भन्ने ठाउँ छ होइन, त्यो बन्द्यो भन्ने
हजुर, त्यहाँबाट हामी फर्क्यौँ।
बन्दियो।
फर्किसकेपछि त्यहाँबाट भेट भएन। त्यो दौरा सुरुवाल पनि अब तपाईँको कताको साथीहरू लगायो होला होइन। अनि त्यहाँबाट आज उहाँलाई हामीले जुन ठाउँमा भेटेर उहाँलाई चाहिँ एउटा भेट्नु पाउँदाखेरि ठुलो गर्व लागिरहेको छ हामीलाई होइन।
त्यसो डबल दिनु पर्यो अब।
हाम्रो उहाँ एउटा एभरेस्ट समिटर टिम होइन, यहाँ आएर उहाँसँग यसरी भेट्नु पाउनु भनेको हाम्रो एकदम तपाईँको चाहिँ गर्वको कुरा हो होइन। जोसुकै उहाँलाई कहाँ भेट्न पाउँछ, चाहे वीरबहादुर कहाँ छ भनेर खोजिरहेको होला नि, यही वरिपरि घुमिरहेको छौँ। हिजो त हामी पनि घुम्या हो तिन फन्को त होइन। साथीहरू धेरै छन्, तर आज हामीले प्रत्यक्ष उहाँलाई भेटेर यसरी हामीले केही सहयोग पनि गरेको छौँ। र उहाँलाई यो मात्रै होइन, उहाँको त्यो गाउँ होइन हजुर है, उहाँको त्यो गाउँ अनि त्यस पछाडि
हजुर। बन्द्यो भनेपछि म पनि त्यहाँ पुगेको छु, स्याम्पाथाङ भन्ने ठाउँ पनि पुगेको छु।
उहाँहरूको जस्तो पीडित मान्छेहरू जति हुनुहुन्छ उहाँहरूलाई पनि हामी कन्टिन्यू सहयोग गर्नेछौँ।
हजुर।
उहाँको माध्यमबाट जुन एउटा चाहिँ वीरबहादुर एउटा यस्तो खालको मान्छे हुनुहुन्छ र उहाँको कारणले गर्दा आज गएर हामीले पनि सहयोग पायौँ भनेर त्यहाँको जति पीडित हौँ तिनीहरूले पनि गर्व फिल गरोस् क्या। उहाँको साथमा हामी छौँ। हेर्नुहोस् त, यहाँ हामी तपाईँको चाहिँ एभरेस्ट समिटरदेखि बाबु सरदेखि हाम्रो एउटा तपाईँको चाहिँ बिजय घिमिरे संस्था नेपाल तपाईँको चाहिँ अब होइन यसरी हामी लागिरहेको छौँ होइन। लाग्दै हामी सबैलाई जो पीडित छ त्यो ठाउँमा हामी सहयोग गर्छौँ र उहाँको साथमै हामी हुनेछौँ क्या। र हाम्रो साथमा फेरि जति पनि हुनुहुन्छ हामीसँग कलाकारदेखि लिएर होइन, युट्युब च्यानलदेखि लिएर मिडियाकर्मीदेखि लिएर समाजसेवा गर्ने मान्छेहरूदेखि लिएर जति पनि हुनुहुन्छ नि, त्यो जति यो समाजलाई बुझ्नु भएको छ त्यो साथीहरू त हामीसँग फेरि हुनुहुन्छ नि होइन। यसरी नै हामी पक्कै पनि एक भएर थोपा थोपा जम्मा गरेर त्यसलाई समुद्र बनाउन सक्यौँ भने सबै नेपालमा भएका सबै साथीहरूले चाहिँ राहत पाउँदैछौँ र नाङ्गो भएर पनि मर्नु पर्दैन। कुनै पनि भूकम्प आओस्, कुनै कोभिड आओस्, तर पनि तपाईँको चाहिँ त्यो महामारीमा कुनै दिन पनि तपाईँलाई गाह्रो हुने छैन। तर हामी चाहिँ जुट्नु पर्यो। हामी जस्तो युवाहरू जति पनि छ, युवतीहरू जति पनि छ, हामी गलत बाटोमा जानु भएन। हामी तपाईँको चाहिँ ठुल्ठुलो रेस्टुरेन्ट तपाईँको चाहिँ एक दिनमा तपाईँको चाहिँ 20-40 हजार खर्च गर्ने समाज पनि यहीँ छ। तर एउटा कुरो जति पनि पीडितहरू छन् तिनीहरूलाई सहयोग गर्नु त चाहँदैन क्या। त्यहाँ गएर मजाले रमाइलो गर्ने हो क्या डिस्कोमा गएर। अब हेर्नुहोस्, त्यस्तो त्यो डिस्कोमा गएर त्यो ठुल्ठुलो तपाईँको रेस्टुरेन्टमा गएर खर्च गर्ने पैसाले बर्थडे मनाउँछ नि, हो कि होइन भन्नुहोस् न। र उहाँ जस्तै हुनुहुन्छ र उहाँ जस्तो मान्छे हजारौँ छन्। उहाँ त स्ट्रङ हुनुहुन्छ नि दाइ त होइन। दाइको बारेमा कुरा गर्नु, दाईलाई हेर्ने हो, हाम्रो रमेश पसाईलाई हेर्ने भने नेपालको तपाईँको नम्बर 1 उहाँहरू हुनुहुन्छ, हो कि होइन भन्नुहोस् न। उहाँहरूको जति हामीले के गर्नु सक्छौँ अहिले, ल मलाई उहाँले दिनुभयो र त्यो मलाई गा भने म सक्छु होइन, एक करोड यहाँ राख्दाखेरि पनि मैले सक्नु सक्दिनँ। तर उहाँहरूसँग रमेश पसाई हामीले देखेको हो कि होइन, सुन्नु भएको छ नि होइन।
भेटेँ मैले अस्ति चाहिँ।
रमेश पसाई र तपाईँलाई एक दिन एकै ठाउँमा राखेर यो बिचमा भयो भने एउटा कार्यक्रम गर्ने चाहिँ ठुलो धोका छ हामीलाई, हो कि होइन भन्नुहोस् त सबैलाई होइन। उहाँहरू त प्रतिभा त्यो अरू पढेर भन्ने हो तपाईँको चाहिँ, लेखेर अगाडि पढेर भन्दाखेरि पनि कति मिस्टेक गरेर बोल्छन् होइन।
हाम्रो चाहना पनि हो।
तपाईँहरू आनन्दसँगले होइन ढुक्क भएर तपाईँको चाहिँ बोल्नुहुन्छ नि होइन।
हजुर
त्यस्तो मान्छे हामीले भेट्न सकिन्छ। उहाँहरूलाई हामी जस्तो जति पनि छौँ हामी हाम्रो सपोर्ट चाहिँ चाहिन्छ है, फेरि सपोर्ट चाहिँ गर्नुपर्छ उहाँलाई अगाडि ल्याउनुको लागि।
अब होइन, मैले थोरै सरी कुरा काटेँ होइन, कुरा म यहीँदेखि भन्छु किनभने फ्रेममा अट्दैन, हाम्रो प्रोग्राम अलरेडी नै गइसकेको छ होइन।
तपाईँ अगाडि आउनुहोस् न, हजुर, यता आउनु।
अब तपाईँहरूले यति धेरै सहयोग गरिराख्नु भएको छ, उहाँले रोडको कुरा निकाल्नुभयो र तपाईँहरू सबैजनाले तपाईँको टिमले यो कपडा पनि उहाँलाई हस्तान्तरण गर्नुभयो होइन दाइदेखि। तर अब उहाँको मुखदेखि पनि सुनाउन त यति धेरै संस्थाले यति धेरै सहयोग गरिराख्दाखेरि उहाँको मनमा कस्तो लागिरहेको छ होला यतिखेर?
सबैभन्दा मुख्य रूपमा चाहिँ मेरो पहिला मुख्य रूपमा चाहिँ अब सबैभन्दा यहाँसम्म पुऱ्याउने काम चाहिँ सबभन्दा पहिला कुटुम्बको साथीहरूले गर्नुभएको हो होइन। त्यसपछि लगाएर चाहिँ फेरि त्यो हुँदै गर्दै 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 भन्दै जाँदाखेरि चाहिँ पोहोर यो हामी मङ्सिरको 5 गते है कतिखेर पोहोरकै कुरा हो होइन। त्यहाँ चाहिँ इन्द्रेणीको टिम साथीहरूले चाहिँ उता हाम्रो यो पाउगुम्बा बस्ने हाउडे दोर्जे भन्ने एउटा लामा हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई सम्पर्क गरिकन चाहिँ फोनमा कन्टिन्यू लिइकन चाहिँ उहाँले फेरि त्यो इन्द्रेणीसँग भेटघाट गराइदिनु भयो। त्यस बेला इन्द्रेणी टिमले पनि सहयोग राम्रै गरी गरिदिनु भएको थियो। इन्द्रेणीको टिमले पनि कुटुम्ब अभियानले पनि सहयोग गर्नुभयो। अहिले फेरि त्यहाँ अब यहाँ अस्ति हाम्रो किशोर सुनवार दाईहरू चाहिँ लिस्ती हुँदै उता के अरे घिप्चेसम्म पुग्नु भएको छ। अनि पछि उहाँहरू आइकन ठ्याक्कै भएर चाहिँ मेरै घरमा भेटघाट भयो हाम्रो उहाँ र हामीहरूको। अनि भेटघाट भइसकेपछि अब त्यहाँ घरमा अलिकति हामी कुराकानी भयो। त्यसपछि लगाएर चाहिँ उहाँले फेरि यहाँ घर काठमाडौँ आइकन चाहिँ ल वीरबहादुर दाई अब तपाईँको एउटा गीत हाम्रो साउदी बस्ने रत्न भाइ मगरले चाहिँ एउटा गीत तपाईँको विशेषतामा लेखेर पठाएको छ भाइ, हामीलाई यता एउटा गीतको लागि तपाईँ कलेक्सन गर्न आउनुपर्छ भनेर उहाँले बोलाइटाकी गरेर चाहिँ हामी आइयो। आज म आएको नि 11 दिन पुग्यो, अब भोलि 12 दिनको दिनमा चाहिँ घर फर्किनुपर्ने भन्ने सोचाइ छ। अनि त्यसपछि लगाएर चाहिँ अब अहिले फेरि तपाईँहरूको टिम के अरे हजुर?
यो हाम्रो बिजय घिमिरे संस्था नेपालबाट तपाईँको एभरेस्ट समिटर हो हाम्रो चाहिँ, एभरेस्ट समिटर तपाईँको चाहिँ बिजय घिमिरे एभरेस्ट संस्था नेपालबाट।
विजय हजुर। अनि
र हाम्रो चाहिँ तपाईँको चाहिँ यो कपडा ब्याङ्कदेखि लिएर हाम्रो चाहिँ यो समाजसेवा गर्ने संस्था हो होइन। आज जुटेको छौँ तपाईँहरूसँग।
तपाईँहरू पनि भेट आज पनि तपाईँहरूलाई पनि भेट भयो। अहिले अब बालबच्चाहरूको लागि चिसो मौसममा मेरो लागि पनि मेरो फ्यामिलीको लागि पनि तपाईँहरूले कभरहरू जुटाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर हजुर।
जो कोही पनि विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूले वीरबहादुर विश्वकर्माको साँच्चीकै बिचरा यार कर्म कस्तो जिन्दगी खराब छ कि कस्तो छ भने तपाईँले देखिसक्नु भएको छ। र म चाहिँ 4 र 4 दिनसम्म मम्मीले जन्म दिइकन पनि म दुधै नखरेर राखेको अरे मलाई पहिला। त्यस्तो गरी दुधै नखरेर राख्दा पनि तर म मर्नेको सम्भव भएन। म अहिले बाँचेर यति नाम कमाउन सक्ने क्षमता भयो। त्यसपछि लगाएर चाहिँ 2072 सालको भूकम्पले घर क्षति तनास पारिदियो। त्यहाँबाट त्यो हामी दुईजना छोरा र छोरी मेरै साथमा थियो। त्यो भूकम्पमा मेरो आधी जिउ पुरेको थियो होइन, त्योबाट नि म बाँच्न सफल भयो। अहिले त्यो रत्न भाइले चाहिँ के अरे 4 दिन आमाले भोकै राख्यो अरे, 4 दिन आमाले भोकै राख्यो अरे, के अरे भूकम्पले आधी ज्यान पुगेको तैपनि बाँच्न जुरेको भने त त्यही मेरो चाहिँ नि जिउको शरीरमा मेल खाने हिसाबले उहाँले गीत लेखिदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु उहाँहरूलाई, उहाँको लागि। अब यो ईश्वर सुनुवार दाइले चाहिँ यस्तै गरी फेरि पनि मलाई दर्शकहरूले नि हेरिकन बुझिकन चाहिँ यो फेरि पनि यस्तो यस्तो गीतहरूको लाइभ गरेर चाहिँ दिनु होला भन्न चाहँदै यति भन्दा मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यता एकजना हाम्रो एभरेस्ट समिटर हुनुहुन्छ, हजुरको शुभ नाम चाहिँ?
मेरो मिङमा दोर्जे शेर्पा।
हजुर।
अनि म पनि हिजो बिजय घिमिरे संस्थामा हिजो मात्रै हामी इन्ट्री भयो।
ए हजुर।
अनि यसरी चाहिँ म यो एभरेस्ट टिमको हाम्रो सेमिटर टिमलाई लगातार यसलाई चाहिँ हामी पुरा फलो गरेर यसलाई अब चाहिँ कन्टिन्यू गर्ने मेरो सोच छ।
अब चाहिँ कन्टिन्यू गर्नुहुन्छ तपाईँले? यसमा तपाईँ पनि सहभागी हुनुहुन्छ।
यसमा सहभागी भएर अब पुरै लाग्ने छु।
हस् त, धन्यवाद। यता अर्को समिटर हुनुहुन्छ, हजुरको शुभ नाम चाहिँ?
म आङ पासाङ शेर्पा, गाउँ मेरो घर चाहिँ सोलुखुम्बु नै हो।
हजुर। हजुर।
उहाँहरूले यो कुरा राखेपछि चाहिँ मैले पनि अब यो फेसबुकमा राखेँ।
हजुर।
अब हुन त अब प्रत्येक घरमा दुई तिनवटा बच्चा हुन्छ, फ्यामिली ठुल्ठुलो फ्यामिली हुन्छ, सानै फ्यामिली भए पनि अब लुगा किन्छौ, मन परेको लुगा किन्छ, त्यो लुगा बढी लाउँछ 2-3 महिना, त्यसपछि त फाल्ने कि के गर्ने होइन।
हजुर। हजुर। हजुर।
अनि त्यो बच्चा बढेपछि त त्यो लुगाको त युज पनि आएन। अनि अब यसरी कोही कसैले चाहिँ अब यो लुगालाई चाहिँ अलिकति फोहोर होला के के भन्ने सोच्ला, तर त्यस्तो हुँदैन होला होइन। हाम्रो अब लगातार हामी चाहिँ अब यो के भन्न चाहन्छौँ भने जो जोसँग छ त्यो चाहिँ कलेक्ट गरेपछि उहाँले भन्नुभयो कि कामै नलाग्ने चाहिँ त्यसलाई पेलेर डसनाहरू पनि बनाउन सक्छ।
हजुर।
डसनाहरू बनाएर चाहिँ सिरा सिरानी दस्ताहरू पनि बनाउन सक्छौँ।
हजुर।
एक एउटा दुईवटा दुई चार
अनि राम्रो चाहिँ लगाउँछ बच्चाहरूको। यो जाडोको मौसममा त धेरै चिसो हुन्छ।
चार।
अब तपाईँ हामीलाई पो ठिक छ त, अब धेरै तल स्तरको अरू कोही कोही कसैले तराई क्षेत्रतिर उहाँ जानुहुन्छ, कहिले जानुहुन्छ विजयजी तपाईँ?
हजुर, यही हप्ताभित्र गइसक्छौँ हामी। तपाईँको चाहिँ लगभग हामी यही टिमबाट हामी दुई तिनजना जान्छौँ। लगभग तपाईँको चाहिँ त्यहाँ हामीले चाहिँ सिडामा लगभग तपाईँको चाहिँ 800, अनि सप्तरीमा 800, 1600, अनि त्यस पछाडिबाट बाजुरामा तपाईँको चाहिँ 200, अनि त्यस पछाडिबाट यहाँ एकसम्म मैले त्यसको नाम चाहिँ एक्ज्याक्टली मलाई आएन। त्यहाँको मान्छे चाहिँ भन्नुभएको छ कि हाम्रो लगभग 100जना मान्छे हुनुहुन्छ, नाङ्गो छ सर, एउटा टी सर्ट पनि लाउनु पाएको छैन भनेर भन्नुभएको छ। अहिले लगभग तपाईँको 2000को लागि चाहिँ हामीले तयारी गरेको छौँ। हजुर,
ए
अहिले नै
2000को लागि तयारी छौँ र अवश्य हाम्रो तपाईँको सबैतिर।
त्यो फेसबुकमा राखेर नै अहिले 10-12 बोरा त जम्मा भइसक्यो होइन।
हजुर हजुर
हजुर हजुर हजुर हजुर
अब एक दिनमै के होइन, हिजो मात्रै राखेको आज नै 10-12 बोरा जम्मा भइसक्यो क्या।
हजुर
हजुर
यसै गरेर कन्टिन्यू जाउँ, अब अर्को वर्ष
हजुर
हजुर
कन्टिन्यू जाउँ नि त हामी होइन।
हजुर
जस्तो अहिले वीरबहादुर दाईलाई भेट्नुभयो, तपाईँले पहिलो सहयोग त यहाँहरूलाई गर्नुभएको छ, कस्तो लाग्यो तपाईँलाई?
हजुर,
एकदम खुसी लाग्नुभयो अथवा सही काम गरिएछ भन्ने लाग्यो?
सही काम पनि गरेछ उहाँले। अब ठुल्ठुलो उहाँको ज्यान पनि ठुलो रहेछ, अब लुगाहरू पनि ठिकै ठिकै म्याच हुने ल्याएर रहेछ नि त।
हजुर हजुर, हस् त, धन्यवाद। अब एउटा लास्टमा एउटा गीत सुनाऊ।
ओके ओके, एकदमै।
अब त्यो गीत चाहिँ फेरि अब त्यही हाम्रो गायिका, फेमस गायिका हेलम्बुको डोल्मा शेर्पाको गीतै जाला होइन?
यति बेला मेरो फेसबुक लाइभ हेरेर बस्नुहुने आदरणीय दर्शकवृन्द, यति बेला हामी जुन
डोल्मा शेर्पी र गीत गाइदिन चाहन्छु।
ल।
वीरबहादुर विश्वकर्मा दाईसँग हामी कन्टिन्यू यहाँबाट लाइभ दिइरहेको छौँ र उहाँको गीत अब पक्कै पनि स्टार्ट हुन्छ। मेरो फेसबुक लाइभको अघि अलिकति समस्या भएको कारणले म देखाउन सकिनँ। अब पक्कै पनि मेरो मैले फेसबुक लाइभ हेरेर पक्कै पनि साथ दिनु होला भन्न चाहन्छु। ताली ताली।
शेर्पा दाइको नक्कले टुङ्ना सेर्पिनी पकाउन, शेर्पा दाइको नक्कले टुङ्ना सेर्पिनी पकाउन, सेर्पिनी कान्छी ठुली त नारा नाच्न कि हँसाउन, सेर्पिनी कान्छी ठुली त नारा नाच्न कि हँसाउन, कुर्कुचा छुयो जमाले है मन पर्यो एउटा लामाले, कुर्कुचा छुयो जमाले है मन पर्यो एउटा लामाले, चर्के त आँखाले नहेर गाली पो गर्छ कि आमाले, है गाली पो गर्छ कि आमाले। लेखाइमा फुल्यो लालिडा गुँडास बेसीमा टोटालो, लेखाइमा फुल्यो लालिडा गुँडास बेसीमा टोटालो, ओहो नि नभन्नु दाजुभाइ म बेडी गोठालो, ओहो नि नभन्नु दाजुभाइ म बेडी गोठालो, कुर्कुचा छुयो जमाले है मन पर्यो एउटा लामाले, कुर्कुचा छुयो जमाले है मन पर्यो एउटा लामाले, चर्के त आँखाले नहेर गाली पो गर्छ कि आमाले, है गाली पो गर्छ कि आमाले।